हुन्छ, सबैमा जय मसीह। स्वागत छ आजको वचनमा। हामी विगतका 6 हप्तादेखि हामीले Union with Christ in His Resurrection अथवा ख्रीष्टको पुनरुत्थानमा हाम्रो सहभागिता भन्ने विषयलाई लिएर यो श्रृङ्खलामा रहेर हामीले वचन सुनिरहेका छौँ र आज हामी सातौँ भागमा आइपुगेका छौँ। हामी सहजै वचनतिर जानेछौँ। तपाईँहरूको ध्यान म वचनतिर केन्द्रित गर्न चाहन्छु। सन् 1983मा एउटा मुभी आएको रहेछ, त्यसको नाम चाहिँ टेन्डर मर्सिज भन्ने मुभी रहेछ। अनि यो फिल्मको पछिल्लो भागहरूमा चाहिँ एउटा म्याक अनि एउटा बालक जसको नाम चाहिँ सनी थियो, उनीहरूले चाहिँ स्थानीय चर्चमा गएर बप्तिस्मा लिएर अनि उनीहरू चाहिँ पिकअपमा चढेर घर फर्किँदै रहेछ। अनि उनीहरूको संवाद अथवा उनीहरूको कन्भर्सेसन चाहिँ यस्तो रहेछ। सनीले भनेछ, ल म्याक, हाम्रो त बप्तिस्मा भयो। अनि म्याकले पनि आ भयो भयो। अनि सनीले, सबैजनाले भन्थे बप्तिस्मा लिएपछि त पूर्ण रूपमा बदलिएको महसुस गरिन्छ, मलाई लाग्छ म अलिअलि फरक मैले महसुस गर्दैछु, तर त्यति धेरै फरक पनि महसुस गरेको छैन। तपाईँलाई कस्तो लाग्दैछ म्याक भनेर सोधेछ। अनि म्याकले पनि अझै मलाई त केही कस्तै कस्तै पनि लागेको छैन भनेर भनेछ। अनि सनीले, हो तपाईँ पनि कति पनि फरक देखिनु भएको छैन, जस्तो हिजो देखेको थिएँ त्यस्तै आज पनि देखिरहेको छु, कति पनि फरक हुनुभएको छैन। अनि सनीले यसो ऐनामा कपाल मिलाउँदै भनेछ, तपाईँलाई के लाग्छ म चाहिँ कस्तो छु भनेर सोधेछ। म्याकले अझै तिमी पनि त्यस्तै छौ भन्दैछ क्या। मानिसको आशा है, बप्तिस्मा लिने बित्तिकै क्विक रियाक्सन चाहियो, सिटामोल खाए जस्तो होइन, ज्वरो आउँदाखेरि सिटामोल खाएर बिरामी निको भए जस्तो हाम्रो जीवन पनि परिवर्तन भएको हामी हेर्न चाहन्छौँ, यति छिटो क्विक रियाक्सन है। यो कथालाई यत्तिकै राख्दै गर्नुहोस्, विचार गर्दै गर्नुहोस्। अब हामी पृष्ठभूमितिर जानेछौँ। हामीले कलस्सीको पुस्तकबाट 3 अध्यायबाट 1 देखि 4 सम्म पढ्यौँ। यो कलस्सीको छोटो पृष्ठभूमिलाई हामी हेर्नेछौँ। यो कलस्सीको पुस्तक चाहिँ पावलले कैदमा हुँदाखेरि लेख्नु भएको हो। अनि कलस्से भन्ने ठाउँ अहिले चाहिँ टर्की, अहिलेको टर्की देशमा मण्डलीलाई यो पत्र लेख्नु भएको हो। अनि यो मण्डली पावलले आफै सुरु गर्नुभएको चाहिँ होइन, तर त्यो ठाउँबाट एकजना बासिन्दा इपाफ्रास भन्ने व्यक्ति पावल कहाँ आए अनि पावलको शिक्षा सुने। अनि पावलको शिक्षा सुनेपछि उसले विश्वास गरेर आफ्नो ठाउँमा गएर उसले मण्डली सुरु गरेको धेरै विद्वानहरूले बताउनुहुन्छ है। त्यहाँनिर यसरी मण्डली सुरु भएको हो। तर त्यो मण्डलीमा समस्या आयो है। अनि त्यो समस्या चाहिँ के थियो भनेदेखिलाई कलस्सीका विश्वासीहरूले चाहिँ ख्रीष्टलाई पूर्ण रूपमा त्यागेर जिएको जीवन चाहिँ होइन, प्रभुलाई विश्वास पनि गरिरहेछ है, जी पनि रहेछ। तर समस्या चाहिँ के हो भनेदेखिलाई उनीहरूलाई यस्तो शिक्षा सिकाइदियो कि ख्रीष्ट मात्र पर्याप्त हुनुहुन्न तिमीहरूको लागि भनेर सिकाइदियो फल्स टिचर्सहरूले है। झुटो शिक्षकहरूले के भनिदियो, ख्रीष्ट मात्र तिमीहरूको लागि पर्याप्त छैन भनेर। अनि झुटो शिक्षकहरूले विभिन्न भ्रमात्मक तत्त्वहरूलाई मिसाएर प्रचार गर्न सुरु गरे त्यस ठाउँमा है। पावल कैदमा छ, इपाफ्रास मात्रै छ, अनि त्यहाँनिर अरू झुटो शिक्षाहरू धेरै बढ्दै गएको कारणले गर्दाखेरि यो कुराहरू भन्दै। अनि त्यो मध्ये पनि तिनवटा विषय, विशेष तिनवटा कुरा चाहिँ तिनीहरूले के भने भनेदेखिलाई, एउटा रहस्यवाद अथवा ज्ञानवाद। यो भनेको चाहिँ स्वर्गदूतहरूको पूजा गरिनुपर्छ, तिमीले प्रभुको मात्रै पूजा गरेर हुँदैन, स्वर्गदूतलाई पनि तिमीले पुज्नुपर्छ, अथवा गुप्त आत्मिक ज्ञानहरू हासिल गर्नुपर्छ तिमीहरूले, मिस्ट्रीका कुराहरू, रहस्यका कुराहरू तिमीले हासिल गर्नुपर्छ, अथवा दर्शन अथवा अलौकिक अनुभवहरूमाथि तिमीहरू भर पर्नुपर्छ, अब तिमीहरूले दर्शन देख्नुपर्छ भन्ने कुराहरू झुटो शिक्षाले बताइदिए है। तर पावलले कलस्सी 2:9-10 यसरी भन्छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णता तिमीहरू परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। यो केही पनि होइन, तर तिमीहरूको शिर चाहिँ प्रभु हुनुहुन्छ भनेर पावलले शिक्षा दिए यो पत्रमा है। दोस्रो, यहुदी व्यवस्थावाद है। यहुदीहरूले जे कुराहरू व्यवस्था पालन गर्थे त्यो पनि गरिनुपर्छ भनेर सिकाए त्यहाँनिर। जस्तै खतना गरिनै पर्छ, तिमीहरूले येशू ख्रीष्टलाई मात्रै विश्वास गरेर हुँदैन, यो व्यवस्था पुरा गर्नुपर्छ तिमीहरूले है। अथवा खाने पिउने कुराहरूमा पनि तिमीहरू एकदमै है मान्नुपर्छ, पालन गर्नुपर्छ, हामीले जे खान्छौँ जे गर्छौँ त्यो गरिनुपर्छ, अथवा विशेष चाडपर्वहरू चाहिँ तिमीहरूले मान्नै पर्छ भन्ने कुराहरू सिकाइँदै थियो। तर पावलले फेरि पनि है कलस्सीको 2:16-17 यसरी लेख्नु भएको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्।
है। कुनै मानिसले दोष नदियोस्, यी चाहिँ आउने कुराका छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। यो वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर पावलले सिकाए। अनि अन्तिम है, अर्को तेस्रो झुटो शिक्षा चाहिँ के थियो भनेदेखिलाई शारीरिक दमन है। तिमीहरू तपस्या अथवा तिमीहरूले शरीरलाई दुःख दिनुपर्छ अनि मात्र तिमीहरू त्यो स्तरमा पुग्छौ, आत्मिक स्तरको त्यो चरमसम्म पुग्छौ जब तिमीहरू शारीरिक रूपमा तिमीहरूले दमन तिमीहरूले गर्छौ भनेर भन्दै गर्दाखेरि पावलले फेरि पनि त्यसलाई उसको पत्रमा कलस्सी 2:23 यसरी भन्नुहुन्छ, उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन् है। यो स्वाङ देखाउने कुराहरू मात्रै हो भनेर पावलले भनेका छन्। अनि ती झुटो शिक्षकहरूको तर्क चाहिँ के थियो भनेदेखिलाई वास्तविक रूपमा आत्मिक परिपक्वता पाउनको लागि दुष्टताहरूबाट अथवा आत्मिक शक्तिहरूबाट र बच्नको लागि तिमीहरू इसाईले चाहिँ ख्रीष्टलाई पाएर मात्र प्राप्त छैन, पुग्दैन, पर्याप्त छैन। बरु ख्रीष्टको साथमा यो दार्शनिक कुराहरू, यो रीतिरिवाजहरू अथवा यो नियमहरू चाहिँ तिमीहरूलाई अनिवार्य चाहिन्छ भनेर बताइदिए। अनि यसो कलस्सीको मण्डलीलाई अनि आज हाम्रो अवस्थालाई सोच्दै थिएँ, हामी पनि ठिक्कै कलस्सीको मण्डली जस्तै रहेछौँ। कसरी? आज हामी येशूलाई त्यागेर त जिएका छैनौँ। कसले जिउनु भएको छ? जिएका छैनौँ। हामी जिरहेको छौँ। येशू तपाईँ विश्वासी हो भनेर हो भनिरहेछौँ, तर हामी येशू पाएर पर्याप्त महसुस गरेकै छैनौँ, गर्दैनौँ पनि आजसम्म पनि। किन नपुगेको नपुगेको जस्तो हुन्छ। हाम्रो विश्वासमा हामीले जुन चाहिँ कुरा विश्वास गऱ्यौँ र हामीले जुन चाहिँ जीवन जिउँदैछौँ त्यसमा ठुलो ग्याप छ, खाल्डो छ। येशू ख्रीष्टले म तिमीहरूलाई मेरो शान्ति दिइराख्छु भन्नुभयो, त्यो वचन त सुन्छौँ, तर जीवन अशान्तिले भरेको छ क्या, टेन्सनै टेन्सन। हामीलाई थाहा छ हाम्रो पापहरू क्षमा भएको छ है, मैले जीवन पाएको छु, येशू ख्रीष्टमा मैले जीवन पाएको छु भनेर हामीले विश्वास त गर्छौँ, तर यो जीवन जिउँदै गर्दाखेरि त्यो जीवनको त्यो स्वाद नै हामीले पाउँदैनौँ है, अनन्त जीवनको स्वाद नै हामीले पाउँदैनौँ। अनि त्यहाँ केहीनिर मिसिङ भइरहेको छ। हामीले जिउने जीवन चाहिँ दुईवटा छ, एउटा चर्चको जीवन, एउटा बाहिरको जीवन। एकजना विश्वासी चर्च आएछ, अनि सुरुमा आएछ, सबैलाई जय मसीह होइन, ओ सुरुको प्रार्थनामा आराधनामा हो खुसी, अनि हाम्रो जस्तै अब कङ्ग्रेगेसनल प्रेयर हाम्रो मण्डलीको प्रार्थनामा पनि सहभागी भएछ, अनि वचन पनि सुनेछ, अनि अन्तिम गीत सकेर अन्तिम प्रार्थना गरेर पास्टरलाई भेट्नु गएछ। जय मसीह पास्टर बुवा, जय मसीह। वचन त आशिषमै थियो, तर चर्चको ढोकाबाट बाहिर निस्केपछि फेरि उही दाल भात डुकुकै संसार त हो नि भनेछ। डुकु चिन बुझ्नुहुन्छ होला होइन, डुकु भनेको शनिबारको वचन हलभित्र ठिक छ, तर आइतबारदेखि सुरु हुने जीवन चाहिँ हाम्रै बुद्धि हाम्रै पाखुरामा भर पर्नुपर्छ है। दुई जीवन, हाम्रो काममा हाम्रो निर्णयहरूमा हामीले येशू ख्रीष्टलाई पर राख्छौँ। प्रभु एकछिन यता बस्दै गर्नुहोस्, म काम सकेर आउँछु है। प्रभु एकछिन यता बस्दै गर्नुहोस्, म डिसिजन लिँदैछु मेरो जीवनको। चर्चमा आएर हामीले गाँसिएको छु म जिउँदो दागको बोटासित भनेर गाउँछौँ। हाम्रो फेभरेट पदहरू कुन चाहिँ भन्नुहोस् त? गलाती 2:20 अथवा अरू कुनै। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अप्र उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। आमा शब्दमा त होइन, हामी भन्छौँ, हाम्रो यो सिरिज पनि हाम्रो चल्दैछ होइन, ख्रीष्टसँगको हाम्रो सहभागिताको पनि हामी कुरा गर्छौँ, ख्रीष्ट ममा हुनुहुन्छ, पवित्र आत्मा ममा हुनुहुन्छ भन्ने कुराहरू धेरै हामी चर्चा गर्छौँ। तर यो सम्बन्ध है, यो सहभागिता चाहिँ धेरैचोटि हाम्रो दिमागमा मात्रै हुँदो रहेछ क्या, हृदयसम्म पुगेकै हुँदैन रहेछ। हामीले प्रभुलाई यहाँबाट चिनिरहेको हुँदो रहेछ क्या धेरैचोटि। एउटा ऱ्याङ्किन वोल्ब्रन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, अनि उहाँले चाहिँ युनियन विथ क्राइस्ट भन्ने यो बुक लेख्नु भएको छ। अनि उहाँले के भन्नुभएको छ भनेदेखिलाई the longest journey a man will ever make is the journey from his head to his heart अरे क्या। मानिसले गर्ने सबैभन्दा लामो यात्रा भनेको चाहिँ उसको दिमागदेखि उसको हृदयसम्मको यात्रा अरे। हाम्रो उद्धारको जीवन त स्वर्ग जाने टिकट पो भएको छ आज, कहिले प्रभु आउनुहुन्छ र लाग्दिउँ बाटो भन्ने जस्तो हामीलाई लाग्छ। अनि धेरै विश्वासीहरू आज यो कुरासँग सङ्घर्ष गर्छन्, यो खाल्डो, यो बिचको ग्यापसँग सङ्घर्ष गर्छन्। मैले जिउने जीवन र मैले सुन्ने वचन, यो दुईटा जीवनको बिचको खाल्डोसँग धेरै सङ्घर्ष गर्छन्। तर यो खाल्डो महसुस गर्नु भनेको चाहिँ असफलता होइन रहेछ क्या। खाल्डो महसुस गर्नु भनेको चाहिँ के रहेछ भनेदेखिलाई, अथवा मनमा छटपटी हुनु, के नपुगेको, अथवा मैले वचन सुनिरहेको छु तर मैले मेरो जीवन किन सुधार्न सकिरहेको छैन, अथवा मैले यो वचन सुन्दैछु मैले किन पालन गर्न सकेको छुइनँ, प्रेम गर भनिरहेको छु मैले किन प्रेम गर्न सकिरहेको छैन, यो असजिलोपन, यो छटपट्टिले चाहिँ के देखाउँदो रहेछ भनेदेखिलाई हामीभित्र वास्तविक रूपान्तरणको लागि एउटा गहिरो भोक र इच्छा रहेछ क्या। यो छटपट्टि चाहिँ नहुनु, ए जे छ त्यही भन्नु चाहिँ गाह्रो रहेछ, तर यदि यो भोक, यो छटपट्टि, यो तृष्णा है मनमा खुल्दुली छ भनेदेखिलाई चाहिँ गुड न्युज, त्यसले चाहिँ हामीलाई रूपान्तरणतिर है, नयाँ नवीकरणतिर हामीलाई ढकेल्दो रहेछ। अर्को एकजना व्यक्तिको म तपाईँलाई एउटा कथा भन्छु। अमेजिङ ग्रेस लेख्ने व्यक्ति जोन न्युटन, सबैले चिन्नुहुन्छ होला कतिजनाले होइन। उहाँ चाहिँ विश्वास गरिसकेपछि पनि धेरै वर्षसम्म दासहरू ओसार्ने, स्लेभ्सहरू है, स्लेभरीहरू ओसार्ने जहाजको क्याप्टन हुनुहुन्थेछ है। अनि अब उहाँ उतातिर त अब आइतबार सङ्गति लाग्छ होइन, आइतबार उहाँ चाहिँ त्यो जहाजको माथिपट्टि चढेर साथीहरूसँग बाइबल पढ्ने, वचन पढ्ने होइन, खुसी हुने, आराधना गर्ने। तर ती तल्लोपट्टि चाहिँ साङ्लाले बाँधिएका अफ्रिकन्सहरू स्लेभ भएर अँध्यारोमा बसिरहेको त्यो अवस्था है, माथि आराधना, तल स्लेभ्सहरू है, दासहरू बनेर लगिरहेको अवस्थाहरूमा उहाँ हुनुहुन्थेछ है। अनि त्यो अत्याचार उनीहरूलाई सहन्थ्यो। कस्तो डरलाग्दो दूरी त्यहाँनिर है, माथि आराधना, तल शास्ति भोगिरहेका व्यक्तिहरू। तर येशू ख्रीष्टले उहाँलाई त्यतिकै छोड्नु भएन, पवित्र आत्माले उहाँलाई त्यतिकै छोड्नु भएन। उहाँको मनमा पनि खुल्दुली हुन थाल्यो, असहजता हुन थाल्यो है, छटपटी हुन थाल्यो, मैले के गर्दैछु, किन गर्दैछु भन्ने कुराहरू। अनि त्यो छटपटीले चाहिँ उहाँलाई असफलता बनाएन, तर के बनायो भनेदेखिलाई रूपान्तरणको सुरुवात त्यहाँबाट सुरु भयो है। अनि पछि गएर उहाँले त्यो काम छोड्नुभयो। अनि जुन चाहिँ दास प्रथा थियो त्यो खारेज गर्नको लागि उहाँ पनि आन्दोलनमा जानुभयो है। अनि अमेजिङ ग्रेस गीत त्यत्तिकै आएको होइन, यो शब्द लेख्न धेरै वर्ष लाग्यो उहाँलाई। भनेको चाहिँ रूपान्तरण है, हाम्रो जीवनको परिवर्तनहरू समय लाग्ने कुरा हो है। सिटामोल खाए जस्तो आजको भोलि हुने कुरा होइन, त्यो खाल्डो पुरिन टाइम लाग्छ। हामीले यो युनियन विथ क्राइस्ट अथवा ख्रीष्टसँगको हाम्रो सहभागिता भन्ने यो सिरिज हामीले सुन्दैछौँ। यसको अर्थ हामी थोरै रूपले एकछिन हेर्नेछौँ। एकदमै सजिलो छ सुन्नमा, ख्रीष्टसँगको सहभागिता, वाह होइन, सजिलो छ सुन्दाखेरि क्या मजा आउँछ। तर यसको विषय, यसको रहस्य चाहिँ एकदमै गहन छ है, र यो रहस्यमय छ र यो गहन पनि छ है। जोन क्याल्भिनले भन्नुहुन्छ, म यो रहस्यको गहिराई देखेर अचम्मित भएको छु। जो कुरा अलौकिक छ त्यो पक्कै पनि हाम्रो समझभन्दा बाहिरको कुरा हो। त्यसकारण त्यो आत्मिक सम्बन्धको प्रकृति कस्तो छ भनेर खोतालिराख्नु भन्दाखेरि ख्रीष्ट मभित्र जिराख्नु भएको छ भन्ने कुरालाई महसुस गर्न हामी बढी परिश्रम गरौँ है। यो मिस्ट्री के हो, यो युनियन विथका यो सहभागिता भनेको के हो भनेर धेरैचोटि हामीले खोदाल्दाखेरि हामीले पाउँदैनौँ क्या। धेरैचोटि हामीले वचनमा पनि कति कुराहरू हामी मिस्ट्री नै छ, रहस्य नै छ। जस्तै पवित्र आत्माको कुरा गऱ्यो भनेदेखिलाई छैन होइन, हामीले पवित्र आत्मा भन्ने शब्द, सरी, त्रिएक परमेश्वर भन्ने शब्दै हामीले पाउँदैनौँ वचनमा, तर त्यो कुरा रहस्यमय छ, तर हुनुहुन्छ। त्यस्तै गरी युनियन विथ क्राइस्ट, परमेश्वर ख्रीष्टसँगको हाम्रो सहभागिता भन्ने कुराहरू पनि धेरैचोटि रहस्यमय नै छ है। के कसरी भन्ने कुराहरू हामीलाई थाहा हुँदैन होला, तर हाम्रो जोड चाहिँ कहाँ हुनुपर्छ, त्यो खोतालिराख्नु भन्दाखेरि त्यो जीवन जिउनु चाहिँ हाम्रो बढी परिश्रम हुनुपर्ने रहेछ। त्यसो भए यो ख्रीष्टसँगको सहभागिता भनेको चाहिँ के हो त? यो ऱ्याङ्किन वेलबर्नले आफ्नो पुस्तकमा, त्यो पुस्तकमा छोटो एन्सर दिनुहुन्छ। ख्रीष्टसँगको हाम्रो सहभागिता भनेको चाहिँ ख्रीष्ट हामीमा हुनु अनि हामी ख्रीष्टमा हुनु, यो चाहिँ ख्रीष्टसँगको हाम्रो सहभागिता रहेछ क्या। ख्रीष्ट हामीमा हुनु अनि हामी ख्रीष्टमा हुनु। र यदि हामी ख्रीष्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ है। The Christian life is not a self improvement project. It's not about reforming the old self. We are talking about a new, new self. If anyone is in Christ, he is a new creation. येशू ख्रीष्टमा हुनु भनेको चाहिँ हाम्रो पुरानो जीवन, पुरानो हाम्रो अस्तित्वलाई नयाँ बनाउनु होइन रहेछ, तर हामी पूर्ण रूपमा नयाँ हुनु रहेछ क्या। यो कुराहरू हामीले बुझ्नुपर्छ। यूहन्ना 14:18 येशू ख्रीष्ट स्वर्गारोहण हुन अगाडि चेलाहरूसँग बातचित गर्दै गर्दाखेरि के भन्नुभयो भनेदेखिलाई, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। तर फेरि 16:7 के भन्नुभयो भने, तर म तिमीहरूलाई भन्दछु, साँचो भन्दछु, तिमीहरूको भलाइको निम्ति नै म जाँदैछु। अब एक ठाउँमा म टुरा छोड्दिनँ भन्दै हुनुहुन्छ, एक ठाउँमा म जाँदैछु भन्दै हुनुहुन्छ। चेलाहरू कन्फ्युज, कसरी तपाईँ जानु हुँदैछ, हाम्रो सबैभन्दा सर्वस्व प्रभु होइन, राजा जाँदै हुनुहुन्छ, फेरि हामीलाई छोडिदिन पनि भन्नुहुँदैछ। कन्फ्युज भयो है, कसरी तपाईँले हामीलाई छोड्नुहुन्न भन्दै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई मेरो आत्मा है, मेरो अर्को सल्लाहकार पठाउनेछु है। अनि ऱ्याङ्किन बोलबनले त्यही भन्नुहुन्छ आफ्नो पुस्तकमा, येशू ख्रीष्टले आफ्नो शारीरिक जीवन जिउँदै गर्दाखेरि चाहिँ उहाँ एक ठाउँमा मात्रै उपस्थित हुन सक्नुहुन्थ्यो अरे क्या, होइन। येशू ख्रीष्ट यरुसलेममा छ, यरुसलेममै छ होइन उहाँको शारीरिक उपस्थिति। तर जब पवित्र आत्मा आउनुभयो नि, आज हामी हरेक एकको साथमा हुनुहुन्छ है। आज अमेरिकामा पनि हुनुहुन्छ, युएस के अरे कोरियातिर पनि हुनुहुन्छ, जर्मनीमा पनि हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ। अनि त्यो चाहिँ येशू ख्रीष्टले त्यही भएर भन्नुभयो, तिमीहरूको भलाइको लागि है, तिमीहरूको भलाइको लागि। आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि येशू ख्रीष्टले के गर्नुभयो भनेदेखिलाई, येशू ख्रीष्ट शरीरमा हुँदाखेरि चेलाहरूसँग साइडमा हुनुहुन्थ्यो, छेउमा बसेर उहाँ हिँड्नुहुन्थ्यो। तर आज हामी भित्र हुनुहुन्छ है। आज पवित्र आत्मा हामी भित्र भएर उहाँ जिउनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ। अब अर्को उदाहरण तपाईँले याद गर्नुहोस्, जुन चाहिँ धर्म पनि हेर्नुहोस्, जस्तै बुद्धिस्ट आयो, उहाँले आफ्नो शिक्षाहरू सिकाए, उहाँ मरेर गए। आज बुद्धिस्टहरूसँग अथवा बुद्ध मान्ने धर्ममा चाहिँ त्यो शिक्षा मात्रै उहाँहरूसँग छ, अनि त्यही शिक्षालाई पछ्याउँदै हिँड्नुहुन्छ उहाँहरू। अरू पनि है, हामीले धेरै अरू पनि हेर्न सक्छौँ। तर क्रिस्चियनिटी, तर क्रिस्चियन, तर इसाई जीवन चाहिँ कस्तो रहेछ भनेदेखिलाई येशूले आफ्नो शिक्षा मात्रै दिनु भएन, तर उहाँ आफै पनि आज जीवित भएर हामीसँग हुनुहुँदो रहेछ क्या। त्यो चाहिँ सबैभन्दा ब्युटिफुल कुरा रहेछ है, सबैभन्दा मिठो कुरा चाहिँ त्यो रहेछ। अनि आज उहाँ नै पवित्र आत्मा हाम्रो साथमा, हाम्रो भित्र हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अनि भविष्यमा ख्रीष्टसँग महिमामा प्रकट हुने त्यही जिउँदो आशामा आजको दिनमा हामीलाई पुनरुत्थानको जीवन जिउन हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि आजको मुख्य बोल पनि यही छ, म तपाईँलाई भनिदिन चाहन्छु। आजको मुख्य बोल भविष्यमा ख्रीष्टसँग महिमामा प्रकट हुने आशामा आज पुनरुत्थानको जीवन हामी जियौँ अथवा प्रभावकारी रूपमा जियौँ है। भविष्यमा ख्रीष्टसँग महिमामा प्रकट हुने आशामा आज पुनरुत्थानको जीवन हामी जियौँ है। यो आशा नै छैन भने त हामी क्रिस्चियन हुनुको के अरे अस्तित्व नै छैन नि त है। यदि हाम्रो जीवन अनन्तसम्म प्रभुसँग हामी हुँदैनौँ भनेदेखिलाई हामी क्रिस्चियन हुनुको केही फाइदा नै छैन। तर एउटै मात्र आशा आज हामी जिउँदै गर्दाखेरि के छ भनेदेखिलाई भविष्यमा हामी येशू ख्रीष्टसँगै हुनेछौँ, यो आशामा हामी जिउँछौँ। अब प्रश्न छ एउटा, हामी कसरी आजको यो चुनौतीपूर्ण संसारमा प्रभावकारी भएर पुनरुत्थानको जीवन जिउने त कसरी है? आउनुहोस् हामी कलस्सी 3:1-4बाट पावलले दिएको कुराहरूलाई तीनवटा बुँदामा हेर्नेछौँ छोटकरीमा है। कसरी हामी जिउन सक्छौँ त? पहिलो कुरा, कसरी हामी आजको यो चुनौतीपूर्ण संसारमा प्रभावकारी भएर पुनरुत्थानको जीवन जिउने त? पहिलो बुँदा चाहिँ माथिका कुराहरू खोजी गरेर अथवा हाम्रो ध्यानहरू माथिका कुराहरूमा लगाएर है। यहाँनिर सुरुमा यहाँनिर यस कारण यदि तिमीहरू है, यदि भन्ने शब्द चलाएको छ है, यस कारण यदि तिमीहरू है, यदि भन्दाखेरि चाहिँ अब इफ है, हो कि होइन, हुनेहरू नहुनेहरू भन्ने बुझिन्छ। तर अरू ट्रान्सलेसनमा हेर्दाखेरि चाहिँ तिमीहरू जी उठाएका छौ भन्ने प्रमाण चाहिँ त्यो शब्दहरूमा दिएको रहेछ क्या। हामीले त्यो शब्दहरू चाहिँ हामीले बुझ्न सक्छौँ है। यदि होइन तर तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भन्ने शब्दहरू हामीले देख्न सक्छौँ है। अनि यहाँनिर भन्छ यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरू खोजी गर, माथिका कुराहरूको खोजी गर है। हाम्रो अवस्था, हाम्रो ध्यान, हाम्रो मन कहाँ छ है, यो पदले हामी देख्न सक्छौँ। अनि यो चाहिँ धेरै जस्तो दिशा है, यो दिशा माथि भन्ने भन्दाखेरि पनि यो प्राथमिकताको कुरा रहेछ क्या। माथिका कुरा खोजी गर्नु भनेको चाहिँ माथि नै होइन, तर संसारको कुरा यहाँ भयो भनेदेखिलाई माथिका कुराहरू यहाँ, यो प्राथमिकता कुन चाहिँ माथि कुन चाहिँ अघि पछि भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि यसमा कुनै मत छैन कि ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ जी उठाइएको नै छ, यो 100% हो। पावलले यसको प्रमाण चाहिँ कहाँनिर दिन्छ भनेदेखिलाई 2 अध्यायको तपाईँले 12 पद हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर पावलले लेख्छन्, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। पावलले क्लियरली भन्नुभएको छ कि ख्रीष्टसँगै तिमीहरू जीवित पारियौ। है, यसमा कुनै पनि मत छैन कि ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू मृत्युलाई जितेर जी उठाइन्छ भन्ने कुरामा कुनै मत छैन। रोमी 6:11-15 यसरी लेखिएको छ, यसरी नै तिमीहरूले पनि आफूलाई पापको निम्ति मरेका तर ख्रीष्ट येशूमा परमेश्वरका निम्ति जीवित भएका ठान्नुपर्छ। बुझ्नुभयो? तर तिमीहरू ख्रीष्ट येशूमा परमेश्वरका निम्ति जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका खराब अभिलाषाहरूका अनुसार चल्न नपरोस् भनेर तिमीहरूका मरणशील शरीरमा पापलाई शासन गर्न नदेऊ। है, 14 पदमा, अब उसो पाप तिम्रो मालिक हुने छैन, किनकि तिमी व्यवस्थाको होइन तर अनुग्रहको अधीनमा छौ। है, पावलले भन्न खोजेको चाहिँ के भनेदेखिलाई, यदि तिमीहरू जी उठाएका छौ भने, यदि तिमीहरू फेरि मरेको जीवनबाट तिमीहरू उठाएका छौ, जीवित पारिएका छौ भने अब तिमीहरू पुरानो स्वभावमा छैनौ। अब तिमीहरू त्यही व्यक्ति होइनौ जो पहिला तिमीहरू ख्रीष्टलाई विश्वास गर्न अगाडि थियौ, तर तिमीहरू अब नयाँ भएका छौ। है, यद्यपि हामी नयाँ भए तापनि, ख्रीष्टलाई विश्वास गरे तापनि यही पापी संसारमा छौँ, जिउँदैछौँ, पापसँग सङ्घर्ष गर्छौँ, तर हामीभित्र बास गर्नुहुने पवित्र आत्माले हामीलाई नियन्त्रण गर्नुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ। त्यसो भए अब हाम्रो काम चाहिँ के रहेछ भनेदेखिलाई माथिको कुरा खोज्नु, खोजी नै रहनु हाम्रो काम रहेछ। येशूले मत्ती 6:33 के भन्नुभयो? तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, है, खोजी गर र यी सबै कुराहरू तिमीहरूलाई दिइनेछ। माथिका कुराहरू खोजी गर्नु भनेको चाहिँ के रहेछ भनेदेखिलाई स्वर्गीय कुराहरू खोजी गर्नु भनेको रहेछ। जहाँ ख्रीष्ट हुनुहुन्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ त्यहाँ भएका कुराहरूको खोजी गर्नु। स्वर्गको कुरामा मन लगाउनु भनेको चाहिँ त्यो राज्य गर्नुहुने परमेश्वरको उद्देश्य, योजना, प्रबन्ध र सामर्थ्यहरूमा मन लगाउनु। है, माथिका कुराहरू खोजी गर्नु भनेको चाहिँ परमेश्वरको उद्देश्य, परमेश्वरको योजना के हो अनि उहाँको प्रबन्धहरू, उहाँको सामर्थ्यहरूमा मन लगाउनु रहेछ। अनि जब हामी माथिको कुरामा मन लगाउँछौँ तब हामी यो संसारमा जिउँदै गर्दाखेरि संसारका थोकहरू, मानिसहरू, यहाँका घटनाहरू परमेश्वरकै नजरले हेर्न थाल्दो रहेछौँ। जब हामी माथिको कुरामा मन लगाउँछौँ हाम्रो दृष्टिकोणहरू परिवर्तन हुने रहेछ, हाम्रो दृष्टिकोणहरू परिवर्तन हुन्छ। माथिका कुराहरू यो शब्दले चाहिँ एउटा स्वर्गीय राज्यलाई बुझाउँदो रहेछ र यसले चाहिँ ख्रीष्टका आत्मा अथवा आत्मिक चरित्र अथवा उहाँको मूल्य मान्यताहरूमा ध्यान केन्द्रित गराउँछ, जस्तै कोमलता, दयालु, नम्रता, धैर्य, बुद्धिमान, क्षमा, शक्ति, पवित्रता र नम्र प्रेम। है, नम्रताको कुराहरू हामी देख्न सक्छौँ। अनि पावलले पनि यही कलस्सीको 3 अध्यायको 12 पददेखि 14 पदसम्म अथवा 12 पददेखि 17 पदैसम्म तपाईँले हेर्न सक्नुहुन्छ, तर 12 देखि 14 पदसम्म म पढ्छु, हेर्नुहोस् है। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। है, धैर्य धारण गर, एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। है, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। जब हामी स्वर्गीयको कुराहरू खोज्छौँ नि, स्वर्गीयको यथार्थताहरूमा हाम्रो मन लगाउँछौँ नि, तब मात्र हामीले यो संसारमा जिउँदै गर्दाखेरि है, हामी साँचो आनन्दमा, खुसीमा है हामी जिउन सक्दो रहेछौँ। नत्र भनेदेखिलाई हाम्रो जिउने जीवनहरूमा हामी लाचार हुँदै जान्छौँ। जब हामीले माथिका कुराहरू हेर्दैनौँ भनेदेखिलाई, खोज्दैनौँ भनेदेखिलाई हाम्रो जीवनहरू लाचार हुन्छ। है, हाम्रो दृष्टिकोणहरू परिवर्तन हुँदैन, हामी दोष लाउन थाल्छौँ, हामी आरिस गर्न थाल्छौँ, त्यो जीवनहरू हामी जिउँछौँ। 2 पदमा हामी हेर्न सक्छौँ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। अब माथिका कुराहरू खोजी गर भने चाहिँ एक पदमा, 2 पदमा चाहिँ फेरि मन लगाओ। खोजी गर्नु मात्रै कुरा होइन रहेछ क्या, तर मन लगाउनु। है, खोजी गर्नु मात्रै कुरा होइन, तर मन लगाउनु पनि महत्त्वपूर्ण रहेछ। र माथिका कुरा खोज्नु, माथिका कुरामा मन लगाउनु भनेको चाहिँ फेरि संसारबाट शुद्ध भागेर जानु भनेको चाहिँ होइन फेरि पावलले, होइन? तिमीहरू माथिको माथिकै हुन्छौ भनेको पनि होइन है। तर पावलले है पृथ्वीमा अथवा माथिका कुराहरू खोज्नु भनेको चाहिँ के हो? पृथ्वीको कुरामा चाहिँ मन नलगाउनु। माथिका कुराहरूमा मन लगाउनु भनेको चाहिँ पृथ्वीको कुराहरूमा चाहिँ मन नलगाउनु भनेर उहाँले भन्नुहुन्छ। अब फेरि त्यसको मतलब चाहिँ ए मैले काम गरेको त व्यर्थै रहेछ, होइन? हाम्रो परिवार यत्रो अहिले होइन यत्रो जिरहेको छु, यो सबै व्यर्थ रहेछ भनेर हामीले सोच्नु हुँदैन फेरि त्यो। उसले काम छोड, आजदेखि मेहनत गर्न छोड, चर्चमै बस, परिवारको वास्ता नगर्नु, तिमीहरू एक दिन गइ त हाल्छौ नि भनेको होइन है। तर तपाईँले देख्न सक्नुहुन्छ पावलले 3:5-11 पदसम्म के भनेको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। फेरि तल गएर 8 पदमा, तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग। यो कुराहरू हाम्रो जीवनमा धेरै कुराहरू त्याग्नुपर्ने छ, धेरै कुराहरू मार्नुपर्ने कुराहरू छ, जुन चाहिँ संसारिक कुराहरू हो। यहाँनिर भनेका छ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यसलाई चाहिँ मार्नै पर्यो, होइन? ठाउँै छैन हाम्रो जीवनमा। तर त्याग्नुपर्ने कुराहरू चाहिँ रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने खराब फोहोर बोली, होइन? एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीले त्यागेका छौ। यदि तिमीले त्यागेका छौ भनेदेखिलाई यो संसारिक कुरामा चाहिँ अब तिमीहरूको मन नलागोस्, तर माथिका कुराहरू जहाँ ख्रीष्ट हुनुहुन्छ, जहाँ ख्रीष्ट आफ्नो पिताको दाहिने हातमा बस्नु भएको छ, त्यो कुराहरू उहाँले गर्नुभएको कुराहरूमा मन लगाऊ। है, रोमी 6:6 यसरी भन्छ, किनकि हामी जान्दछौँ हाम्रो पुरानो जीवन उहाँसँगै क्रुसमा टाँगियो ताकि पापको स्वभाव नाश होस् र अब उसो हामी पापको सेवकहरू भएर बस्न नपरोस्। है, हाम्रो जीवनहरू यदि ख्रीष्टसँग जी उठाएको छ भने हाम्रो पुरानो स्वभावहरू मरिसक्यो, अब हामी नयाँ भएका छौँ। अब नयाँ व्यक्तिले चाहिँ माथिका कुराहरू खोजी गर्छ, ख्रीष्टलाई हेर्छ, ख्रीष्टलाई प्राथमिकता दिन्छ। त्यो कुराहरू हामी देख्न सक्छौँ। पहिलो यूहन्ना 2:15 र 15-17 पनि हामी यही कुराहरू देख्न सक्छौँ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, त्यो संसारबाट आएको हो। अनि संसार र त्यसका अभिलाषाहरू बितेर जान्छन्, तर परमेश्वरको इच्छा अनुसार गर्ने मानिस सधैँको निम्ति जीवित रहिरहन्छ। अब यो हाम्रो हातमा पनि छ, हामी जीवित रहिरहने हो कि संसारसँग नाश भएर जाने। जब हाम्रो मन, हाम्रो फोकस, हाम्रो ध्यानहरू माथिका कुराहरूमा हुन्छ नि, हामी त्यति नै संसारमा अझै प्रभावकारी भएर जिउन सक्छौँ, त्यति नै प्रभावकारी भएर जिउन सक्छौँ। सीएस लुइसको एउटा मेयर क्रिस्टियनिटी भन्ने बुक छ, अनि त्यहाँनिर उहाँले भन्नुहुन्छ, स्वर्गीय अथवा माथिका कुराहरूमा मन लगाउने क्रिस्चियनहरू चाहिँ पृथ्वीमा कहिले पनि बेकार भएर जाँदैन अरे क्या, कहिले पनि पृथ्वीमा बेकार भएर रहँदैन अरे। वास्तवमा इतिहासमा सबैभन्दा प्रभावकारी मानिसहरू चाहिँ तिनीहरू नै थिए जो चाहिँ माथिका कुराहरू हेरेर जिउँदथे अरे क्या। किन? किन त? किनभने त्यो व्यक्ति जसले माथि हेर्छ है, माथिका कुरामा मन लगाउँछ, उनीहरूको आशा चाहिँ अनन्ततामा रहेको हुन्छ। आशा चाहिँ आजको होइन, हामी जिउने जीवनमा देख्ने कुराहरूमा होइन, अनन्तको कुरामा, भविष्यको कुरामा उनीहरूको आशा रहेको हुन्छ। भने उनीहरूको पहिचान चाहिँ संसारिक डर अथवा संसारले दिने कुराहरूमा अडिएको हुँदैन है। उनीहरूको पहिचान चाहिँ ख्रीष्टले नियन्त्रण गर्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ उनीहरू अनन्त दृष्टिकोणको साथ जीवन जिउँछन् है। हाम्रो दृष्टिकोणहरू चाहिँ माथिका कुराहरूमा लगाएर जिउँछन् है। अनि हामीले येशूलाई पनि हेऱ्यौँ भनेदेखिलाई येशूको फोकस कहिले पनि संसारमा थिएन है। उहाँ कति परीक्षित हुनुभयो, ल नि त ल म देखाइदिन्छु भनेर गर्नु भएन क्या। उहाँले हरेक कुराहरू वचनबाट रेस्पोन्स गर्नुभयो होइन। अनि उहाँको फोकस सधैँ पितामा थियो, भविष्यमा थियो है। म यो दुःख त भोग्छु, तर यसपछि म पितासँग हुनेछु भन्ने उहाँमा त्यो मन अनि त्यो ध्यान उहाँमा रहेको हुनाको कारणले गर्दाखेरि उहाँ यो संसारमा जिउँदै गर्दाखेरि प्रभावकारी भएर जिउनु भयो है, उहाँको जीवनहरू हेर्दै गर्दाखेरि जब उहाँ पुनरुत्थान हुनुभयो, उहाँ जीवित हुनुभएपछि के हुनुभयो भन्नुहोस् त? पहिलो कुरा उहाँले चियान छोड्नुभयो क्या। मरेकाहरू मात्रै चियानमा बस्छ, जीवितहरू त्यहाँबाट उठ्छन्। अनि आज हामी पनि येशू ख्रीष्टसँग जी उठाएका छौँ भने हामी पनि त्यहीँ बसिरहनु पर्दैन, अब उठेर हामी नयाँ भएका छौँ है। येशूले सेवा गर्नुभयो अनि यदि हामी येशू ख्रीष्टसँगै जी उठाएका छौँ भने आज हामीले पनि सेवा गर्नु पर्यो है, अरूलाई सहायता गर्नु पर्यो, वास्ता गर्नु पर्यो, त्यो जीवनहरू हामीले जिउनु पर्यो। अनि पुनरुत्थानपछि येशूमा चाहिँ अलौकिक शक्ति थियो है। चेलाहरू बन्द कोठामा बसिराख्नु हुँदाखेरि येशू ख्रीष्ट छिर्नुभयो। हामी पनि छिरौँ भनेको चाहिँ होइन, फेरि बन्द कोठामा पनि येशू जस्तै छिरौँ भनेको चाहिँ होइन, तर पवित्र आत्मामा आज हामीलाई शक्ति दिनुभएको छ पवित्र आत्माले। त्यो शक्तिमा हामी जिउँ है, त्यो शक्तिमा हामी हाम्रो जीवन जिउँ। अनि अर्को चाहिँ येशूको आशा अथवा इच्छा चाहिँ सधैँ के थियो भनेदेखिलाई पितासँग हुने, आफ्नो पितासँग हुने अनन्तमा है। अनि आज हाम्रो पनि इच्छा, हाम्रो पनि आशा चाहिँ उहाँसँगै महिमामा प्रकट हुने आशामा हामी जिउन सकौँ है। यसैले भविष्यमा ख्रीष्टसँग महिमामा प्रकट हुने आशामा आज हामी पुनरुत्थानको जीवन जिउँदै गर्दाखेरि माथिका कुराहरूमा हाम्रो ध्यान लगाउँ, माथिका कुराहरू खोजौँ है। सबैभन्दा पहिलो प्राथमिकता हामी येशू ख्रीष्टलाई दियौँ अनि त्यसरी चाहिँ हामी प्रभावकारी रूपमा यस संसारमा हामी जिउन सक्छौँ। पहिलो बुँदा। दोस्रो बुँदामा हामी जानेछौँ कसरी हामीले प्रभावकारी रूपमा यस संसारमा हामी जिउन सक्छौँ पुनरुत्थानको जीवन। दोस्रो चाहिँ हाम्रो पहिचानलाई थाहा गरेर, हाम्रो पहिचानलाई थाहा गरेर हामी को हौँ, हामी के हौँ, हाम्रो स्थान, हाम्रो अस्तित्व के हो भन्ने कुरालाई थाहा गरेर हामी जिउँ। 3 पदमा यसरी लेखेको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। अब यो 3 पदलाई हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ नेपालीमा चाहिँ के भनेछ भने तिमीहरू मरेका छौ भनेछ क्या है, तिमीहरू मरेका छौ भनेको छ। तर ग्रिक अनि अङ्ग्रेजीमा चाहिँ यसलाई पास्ट टेन्समा देखाइएको छ है। पास्ट टेन्समा you have died, तिमीहरू अगाडि नै मरिसक्यौ है। नेपालीमा अनुवाद हुँदाखेरि चाहिँ तिमीहरू मर्यौ अथवा तिमीहरू मरिसक्यौ भन्ने हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, तर तिमीहरू मरेका छौ भन्ने चाहिँ जस्तो चाहिँ प्रेजेन्ट टेन्स, मरिरहेका छौ भन्ने कुराहरू बुझाउँछ। तर जे होस् यो चाहिँ डाइड है, तिमीहरू मर्यौ, you have died है, तिमीहरू मर्यौ, जसको अर्थ चाहिँ अघि पनि मैले भने हामी मरिसकेका छौँ भनेपछि अब हामी चाहिँ नयाँ भएका छौँ नि त है, हामी नयाँ भएका छौँ है। अघि पनि मैले भने यसको मतलब चाहिँ हामी पूर्ण रूपमा सिद्ध भइसकेका छैनौँ, तर त्यो प्रक्रियामा छौँ है। हामी येशू ख्रीष्ट जस्तै हुने प्रक्रियामा छौँ, हामी सिद्ध भइसकेका छैनौँ है। रोमी 6:6, किनकि हामी जान्दछौँ हाम्रो पुरानो जीवन उहाँसँगै क्रुसमा टाँगियो ताकि पापको स्वभाव नाश होस् र अब उसो हामी पापको सेवक बन्न भएर बस्न नपरोस्। हामीले अघि पनि पढ्यौँ होइन, हामी पापसँग सङ्घर्ष गर्छौँ तर पापको दास चाहिँ होइनौँ है। हामीले नयाँ जीवन पाएका छौँ, हामी संसारमा छौँ, हामी पापसँग सङ्घर्ष गर्छौँ तर पापको दास चाहिँ होइन। र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ भनेर भनेको छ कि 3 पदले। अब एउटा उदाहरण दिन मन पर्यो, नारायणहिटी दरबार तपाईँहरू सबैलाई थाहा छ होइन। अनि यो श्रीपेच सबैभन्दा बहुमूल्य चाहिँ यो श्रीपेच रहेछ क्या। मैले खोजेको रङ हो भने भनिदिनु होला होइन। खोज्दाखेरि चाहिँ श्रीपेच चाहिँ सबैभन्दा बहुमूल्य इम्पोर्टेन्ट होइन त्यहाँको थोक रहेछ, जो चाहिँ डायमन्ड 723वटा डायमन्ड होइन, मोती 2372वटा मोती, अनि पन्ना भन्दो रहेछ 48वटा, अनि मानिक 16वटा, अनि हुमाउ चराको पुच्छर त्यहाँ देख्नुहुन्छ। त्यो कुराले बन्ने रहेछ कि यो चाहिँ। अब हामीले यसो हेर्छौँ, ए यो त बेकार छ, सुरक्षित राखेको छ, लुकाएको छ, केही पनि छैन भन्नु पनि पाउँछ हामीले, मिल्छ होला, तर हामी भन्दैनौँ, किनभने हामीलाई थाहा छ यो बहुमूल्य छ। अनि यो चाहिँ बुलेट प्रुफ ग्लासभित्र राखेको रहेछ, अनि कसैले पनि तोडेर यताउता गरेर लान सक्दैन। अब यो बेकार भएर यसलाई लुकाएर भित्र राखेको होइन, तर यो बहुमूल्य भएको कारणले गर्दाखेरि हो है। यो बहुमूल्य भएकै कारणले गर्दाखेरि यसलाई सुरक्षित राखिएको छ अनि यसलाई लुकाएको छ, दरबारभित्र एउटा ठाउँमा लुकाएको छ अनि त्यो टिकट लिएर भित्र पसेर फोन सोन केही लानु पाउँदैन, केही लानु पाउँदैन, खालि हेर्न मात्रै पाइन्छ। त्यसरी नै हामी पनि ख्रीष्टको नजरमा बहुमूल्य छौँ, हामी पनि ख्रीष्टको नजरमा मूल्यवान छौँ। त्यही भएर 3 पदले भन्छ, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। हामी पनि लुकाएका छौँ, सुरक्षित छौँ ख्रीष्टमा। हामीलाई कसैले पनि लान सक्दैन, हामी सुरक्षित छौँ, सुरक्षित छौँ। अनि यो लुकाएको छ, हिडन भन्ने शब्दले चाहिँ दुईवटा सत्यतालाई बताउँछ है। हाम्रो ख्रीष्टसँगको हाम्रो सहभागितामा यो दुईटा सत्यतालाई यसले बताउँछ। एउटा चाहिँ के हो भनेदेखि लुकाएको छ भन्ने शब्द फर्स्टमा चाहिँ स्थान अथवा सुरक्षा अथवा we are in Christ, हामी ख्रीष्टमा छौँ भन्ने कुरालाई देखाउँछ यसले चाहिँ है। उदाहरणको लागि हामी उत्पत्तिमा जाउँ एकछिन। जब मानिसहरूले पाप गरे, आदम र हवा डराएर परमेश्वरसँग के गरे? लुके हो। नयाँ नियममा आउनुहोस्, सुसमाचारले यो कथालाई पल्टाइदिएको छ। आज हामी परमेश्वरसँग लुक्ने होइन कि परमेश्वरले हामीलाई लुकाउनु भएको छ है। हामी परमेश्वरसँग लुकेर भाग्दै हिँड्ने होइन कि परमेश्वरले नै हामीलाई लुकाउनु भएको छ, सुरक्षित राख्नु भएको छ। कति मिठो कुरा है। अनि त्यसको अर्थ चाहिँ के हो भनेदेखिलाई हामी ख्रीष्टमा छौँ है, we are in Christ, हामी ख्रीष्टमा छौँ। अनि यसकै अर्को उदाहरण पनि हामी देख्न सक्छौँ, नोहा र नोहाको परिवार आफ्नो शक्तिले बाँचेको हो र त्यो जल प्रलयमा होइन है। त्यो जहाजमा उनीहरू भित्र पसे र 40 दिन 40 रात पानी पर्दै गर्दाखेरि सबै ठक्करहरू कसले सहे? जहाजले। छल पनि सहे, आँधीबेरी पनि सहे, के अरे अनि पानी पनि सहे, सबै कुराहरू सहे, अनि उनीहरू भित्र सुरक्षित रहे। त्यसरी नै येशू ख्रीष्टले हाम्रो निम्ति दुःख सहनुभयो, मृत्यु सहनुभयो, हाम्रो लागि त्यो चोट सहनुभयो, कोडा सहनुभयो, अनि उहाँले आज हामीलाई सुरक्षित राख्नुभएको छ। कति मिठो कुरा है। यो सुरक्षा हामीलाई दिनुभएको छ, त्यो स्थान हामीलाई दिनुभएको छ है। अनि हामी भन्न सक्छौँ हामी ख्रीष्टमा छौँ, we are in Christ. अनि अर्को कुरा चाहिँ पहिचान हो है। यो लुकाएको छ भन्ने शब्दको पहिलो चाहिँ सुरक्षा, दोस्रो चाहिँ सेक्युरिटी, फर्स्ट सेक्युरिटी हो भनेदेखि सेकेन्ड चाहिँ पहिचान, हाम्रो पावर। कलस्सी 1:27 यसरी लेखिएको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो है। पहिलो कलस्सी 1:27। अब यो संसारले हामीलाई हेर्दाखेरि हाम्रो काम, हाम्रो ब्याङ्क खाता, हाम्रो असफलताहरू, हाम्रो समाजमा हाम्रो स्तर होइन, त्यो आधारले चाहिँ हाम्रो नापजोक गर्छ। हाम्रो पहिचानहरू चाहिँ संसारले हेर्दै गर्दा चाहिँ त्यो कुराले हेर्छ, हामी कतिको धनी छौँ, हामीले के के काम गर्छौँ, त्यो सबै कुराहरूले चाहिँ संसारले नापजोक गर्छ। तर हामी एउटा कुरा नबिर्स्यौँ, हामी त्यो लुकेको राजकीय पहिचान बोकेर हिँडिरहेको छ हामी है। येशू ख्रीष्टसँगै जी उठाएका व्यक्तिहरू हौँ भनेदेखिलाई त यो सारा संसारको मालिक नै म जस्तो लाग्छ घरिघरि त। येशू ख्रीष्टको जे छ त्यो मेरो हो नि त होइन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रीष्ट जो पुनरुत्थान हुनुभयो, त्यही पुनरुत्थान हुनुभएको येशूको अपरेटिङ सिस्टम चाहिँ आज हाम्रो जीवनमा छ। अरविन्द सरले भनिराख्नुहुन्छ नि होइन, हाम्रो जीवन केले चल्छ? येशू ख्रीष्टको अपरेटिङ सिस्टम। अनि हामी संसारमा अहिले यो कुरा चाहिँ फेरि संसारले अहिले देख्दैन, किनभने यो लुकाइएको छ। तर त्यो दिन आउनेछ जब येशू ख्रीष्टले सबै कुराहरू खोलिदिनु हुनेछ अनि सबै कुराहरू प्रकट हुनेछ। अनि त्यो आशामा नै हामी जिउँछौँ अनि हामी भन्न सक्छौँ ख्रीष्ट हामीभित्र हुनुहुन्छ है। अनि ख्रीष्टले मेरो पहिचान बनाउनुहुन्छ है। गलाती 2:20 हामी त्यही छ नि त होइन, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यो कुराहरू हामी देख्न सक्छौँ। त्यही भएर हामी प्रभावकारी रूपमा संसारमा पुनरुत्थानको जीवन जिउनको लागि चाहिँ हाम्रो पहिचान हामीले थाहा गर्नु पर्यो है। संसारको स्तरमा होइन, तर येशू ख्रीष्टले हामीलाई कुन चाहिँ स्थान दिनुभएको छ त्यो स्थानमा, त्यो स्तरमा, त्यो शक्तिमा हामीले हाम्रो स्थानहरू थाहा गर्नु पर्यो। भनेदेखिलाई तेस्रो अनि अन्तिम बुँदा म तपाईँको अगाडि राख्न चाहन्छु, ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ भनेर हरेक दिन हामीले स्वीकार्नुपर्छ। यदि हामी प्रभावकारी रूपमा हामी संसारमा पुनरुत्थानको जीवन जिउन मन छ भनेदेखिलाई हाम्रो काम चाहिँ के रहेछ? ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ भनेर हामीले हरेक दिन स्वीकार्नुपर्छ। 4 पदमा यसरी लेखेको छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। है, अब यहाँ शब्द विचार गर्नुहोस् है, ख्रीष्ट जो तिमीहरूको जीवन हुनुहुन्छ। पावलले यस वाक्यमा चाहिँ ख्रीष्टसँगको हाम्रो सहभागिताको विषयमा बोलेको छ क्या। पावलले यस्तो भनेन, ख्रीष्टले चाहिँ तिमीहरूलाई जीवन दिनुभएको हो, ख्रीष्ट तिमीहरूको जीवनको स्रोत हो भनेन। तर सिधै उसले के भन्यो? ख्रीष्ट तिमीहरूको जीवन नै हुनुहुन्छ। जीवन दिने प्रभु होइन, स्रोत होइन, सिधै जीवन नै उहाँ हुनुहुन्छ। यो शब्द एकदमै गहन छ है। अनि येशू नै हाम्रो जीवनको सार हुनुहुन्छ, हाम्रो मिनिङ, हाम्रो जीवनको अस्तित्व नै प्रभु हुनुहुन्छ। अनि येशू ख्रीष्टले आफैले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म हुँ। अनि अर्को चाहिँ यहाँ शब्द तपाईँले देख्न सक्नुहुन्छ, प्रकट हुनुहुँदा प्रकट हुनेछौ। यो दुईटा शब्द छ। अनि जब यो येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। अनि यो शब्दले चाहिँ दोस्रो आगमनको शब्द, दोस्रो आगमनको कुरा गरिएको छ है। यद्यपि येशू ख्रीष्टले सबै कुराहरू गरिसक्नुभयो, पुरा भइसकेको छ काम, होइन? येशू ख्रीष्टले आफ्नो पिताको इच्छा पुरा गरिसक्नु भएको छ, तर त्यो दिन आउन बाँकी नै छ जब येशू ख्रीष्टले पूर्ण महिमामा सबै कुराहरूलाई देखाइदिनु हुनेछ अथवा खोलिदिनु हुनेछ। त्यो दिन आउन बाँकी नै छ है। हामीले अघि पनि हेर्दै थियौँ माथिनिर 3 पदमा है, हाम्रो जीवनहरू चाहिँ ख्रीष्टमा लुकाइएको छ। अब त्यो लुकाएका कुराहरू चाहिँ कहिले खुलिन्छ त? जब येशू ख्रीष्ट आउनुहुन्छ है। जब येशू ख्रीष्ट महिमामा प्रकट हुनुहुन्छ तब येशू ख्रीष्टले त्यो सबै कुराहरू खोलिदिनुहुन्छ अथवा देख्ने, हामी सबै संसारले त्यो कुराहरू देख्नेछन् है। अनि महिमामा प्रकट हुनु भनेको चाहिँ के हो भनेदेखिलाई, महिमामा प्रकट हुनु भनेको चाहिँ अन्तिम रूपान्तरण, हाम्रो जीवन अथवा हाम्रो स्वरूपको अन्तिम रूपान्तरण। अनि हामी चाहिँ को जस्तै हुनेछौँ? ख्रीष्ट जस्तै हुनेछौँ। यो चाहिँ महिमा हो। जब येशू ख्रीष्ट महिमामा प्रकट हुनुहुनेछ, हाम्रो जीवन पनि रूपान्तरण हुनेछ अनि हामी ख्रीष्ट जस्तै हुनेछौँ। जो अहिले हामीसँग हुनुहुन्छ त्यो दिन हामी उहाँलाई प्रत्यक्ष देख्नेछौँ। त्यो रूपान्तरणमा प्रभुले हामीलाई लाँदै हुनुहुन्छ अनि हामी त्यो आशामा जिउँछौँ। This is our hope है। यो हाम्रो आशा हो कि हामी येशू ख्रीष्ट जस्तै हुनु अनि उहाँलाई प्रत्यक्ष रूपमा देख्नु, यो चाहिँ हाम्रो आशा हो। र उदाहरण दिएर म अन्त गर्न चाहन्छु। ब्याटम्यान र सुपरम्यान, अब यो सुपर हिरोहरू हो उनीहरू दुईजना। अब ब्याटम्यानलाई हेर्नुभयो भनेदेखिलाई ब्याटम्यान खासमा कोही होइन रहेछ क्या भन्नाले, यदि उसको त्यो सुट होइन, उसको त्यो जति पनि छ उसको त्यो ग्याजेट्सहरू, यदि उसले त्यो लगाएन भने ऊ केही पनि होइन हो। र यदि उसले लगाएर ऊ हान्यो भने चाहिँ अब ऊ खतरै भयो। तर यदि उसले त्यो खोल्यो, त्यो मास्क खोल्यो, त्यो सुट खोल्यो होइन, त्यो सबै कुराहरू छैन भने चाहिँ ऊ ब्याटम्यान रहँदैन, ऊ हामी जस्तै साधारण मानिस हुने रहेछ क्या। अनि धेरैचोटि आज हाम्रो इसाई जीवन पनि के कस्तो हुन्छ, ब्याटम्यान धर्म, ब्याटम्यानको धर्मको जीवन हुँदो रहेछ क्या हाम्रो पनि होइन। शनिबार त चर्च आयो, खुसी छ, अब भोलि आइतबारदेखि चर्च उयो काममा जानुपर्छ, ब्याटम्यानको जस्तो राम्रो लुगा लायो होइन, हाँसोको मुकुन्डो लायो अनि भिड्यो अनि राम्रो प्रस्तुत गर्यो हो। त्यस्तै जीवनहरू हामी जिउँछौँ धेरैचोटि। अनि धेरैचोटि चाहिँ के हुन्छ, शुक्रबारसम्म पुग्दा त त्यो सुटले के अरे बेसी गह्रौँ भएर यस्तो नै हुन्छ, देखाउँदा के देखाउनु पऱ्यो नि त, राम्रो म चाहिँ राम्रो छु, मेरो क्रिस्चियन जीवन राम्रो छ भनेर देखाउनु पऱ्यो। देख्दा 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 शुक्रबारसम्म त हामी लखतरान हुन्छौँ। तर ख्रीष्टले हामीलाई ब्याटम्यान होइन स्पाइडरम्यान बनाउन चाहनु हुँदो रहेछ क्या। कसरी भन्नुहोस् त, स्पाइडरम्यान कसरी भयो भन्नुहोस् त? त्यो माकुराले टोकेर। जब उसलाई त्यो माकुराले टोक्यो, उसको डिएनएमै त्यो कुरा पुग्यो क्या है। अनि उसले त्यो सुट नलगाए पनि उसले त्यो शक्ति छ उसकोमा, भित्रैदेखि नै छ कि त्यो शक्ति उसकोमा। अनि उसलाई त्यो भित्तामा चढ्नको लागि सुट चाहिँदैन, त्यो अगाडि त्यो वस्त्र चाहिँदैन, ऊ त्यतिकै पनि चढ्न सक्छ, किनभने उसको भित्रै नै, उसको डिएनएमा नै, उसको जीवनमा नै त्यो शक्ति उसले प्राप्त गरेको छ क्या। अनि परमेश्वरले हामीलाई यति धेरै नियमको सुट बोकाएर हामीलाई एउटा क्रिस्चियन जीवन भएको नाटक गर भनेर भन्नु हुँदैन है। तर हामीलाई ख्रीष्टलाई, जसले हामी जति हामी ख्रीष्टलाई विश्वास गरेका छौँ, हाम्रो आत्मामा ख्रीष्टको डिएनए छ, हाम्रो जीवनमा ख्रीष्टको डिएनए हामीले भिरेका छौँ।
अनि राजा येशू ख्रीष्टको पुनरुत्थानको जीवनको अपरेटिङ सिस्टम चाहिँ आज हामीले बोकेका छौँ। अस्ति पनि पास्टर रबिनले भन्दै हुन्थ्यो, फोन कसरी चल्छ त्यसको अपरेटिङ सिस्टमले। त्यसरी नै हाम्रो जीवन पनि ख्रीष्टको शक्तिले हामीले चल्नु पर्यो, पवित्र आत्माको शक्तिले हामीले चलाउनु पर्यो है। अब हामीलाई होइन मान्छेको अगाडि मुकुन्डो लाएर हाँसेको जस्तो गरेर नाटक गरेर जिउनु पर्दैन है। हामीलाई पहिचान कमाउनको लागि मैले ठुलो ठुलो काम गरेँ भनेर देखाउनु पर्दैन है। तर येशू ख्रीष्टले है हामीलाई हाम्रो जीवनमा अगाडि नै उहाँको डिएनए है, उहाँको पुनरुत्थानको डिएनए त्यो जीवनलाई उहाँले ट्रान्सफर गरिसक्नु भएको छ। अब हाम्रो काम भनेको चाहिँ त्यो पुनरुत्थानको जीवन जिउँदै भविष्यमा ख्रीष्टसँग हुने आशामा जिउनु मात्रै हो है। हाम्रो एउटै मात्र आशा छ, भविष्यमा ख्रीष्टसँग महिमामा प्रकट हुने आशा। अनि त्यो जीवन जिउनको लागि चाहिँ आज हामीले पुनरुत्थानको जीवन जिउनु पर्ने रहेछ है। त्यो पनि प्रभावकारी रूपमा, प्रभावकारी रूपमा। पहिलो माथिका कुराहरू खोजी गरेर, दोस्रो हाम्रो पहिचानहरू थाहा गरेर, अनि तेस्रो हरेक दिन येशू ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ भनेर हामीले स्वीकार गरेर। अन्तमा त्रिएक परमेश्वरले हामीलाई भविष्यमा ख्रीष्टसँग महिमामा प्रकट हुने आशामा आज पुनरुत्थानको जीवन प्रभावकारी रूपमा जिउन सहायता गर्नुभएको होस्। आमेन।